सिन्धुलीको तीनपाटन गाउँपालिका 1 बेलघारीमा रहेको श्री चन्द्रावती माध्यमिक विद्यालयका विद्यार्थीलाई जनजाति समाज विकास कार्यक्रम सिन्धुलीले नेतृत्व विकास र भित्ते पत्रिका निर्माण सम्बन्धी सिपमूलक तालिम प्रदान गरेको छ। विद्यालय स्तरीय बाल क्लबका पदाधिकारी तथा विद्यार्थीहरूमा नेतृत्व क्षमता विकास, आत्मविश्वास अभिवृद्धि तथा विद्यालय स्तरमा हुने गतिविधिमा सशक्त सहभागिता बढाउने उद्देश्यले तालिम दिएको हो। सहभागी विद्यार्थीहरूले तालिमले आफूहरूमा नेतृत्वका आधारभूत सिप, आत्मविश्वास र समूहमा काम गर्ने क्षमता बढाएको प्रतिक्रिया दिएका छन्।
क्लबले के के काम गर्ने, बाल क्लबले काम कारवाही गर्दाखेरि कस्तो तरिकाले गर्ने, कुन तरिकाले गर्ने र धेरै मान्छेहरूको अगाडि मासमा गएर कसरी बोल्ने, आफ्नो व्यक्तित्व विकास कसरी गर्ने भन्ने कुरामा अर्जुन सरले स्पष्ट पारिदिनु भयो। भित्ते पत्रिका लेखन सम्बन्धी तालिम लियौँ। भित्ते पत्रिका कसरी लेख्ने, भित्ते पत्रिका लेख्दाका चरणहरू के के हुन्छन्, भित्ते पत्रिका लेख्दाको फाइदा के के हुन्छ र यो भित्ते पत्रिका कसरी लेखिने, भित्ते पत्रिकाको बारेमा यावत कुराहरूको जानकारी लियौँ। भित्ते पत्रिका लेखनलाई निरन्तरता दिनेछौँ।
भित्ते पत्रिका बनाउन सकिन्छ, यसको लागि चाहिँ के के कामहरू गर्नुपर्छ अनि अब बाल क्लबले चाहिँ के के कामहरू गरेर अझै समाजमा भएका बालबालिकाहरूको हकहितका लागि चाहिँ के के गर्न सक्छौँ भनेर चाहिँ हामीले सिक्ने मौका पायौँ। यसबाट चाहिँ हामीले के सिक्यौँ भने अब विद्यालयमा हामीले मासिक, साप्ताहिक जसरी भए पनि भित्ते पत्रिकाको निर्माण गर्नुपर्छ। त्यसको निर्माणका चरणहरू के के छन्, त्योबाट के के उपलब्धिहरू हासिल गर्न सकिन्छ भन्ने कुरा पनि सिक्यौँ।
फिल्ड सुपरभाइजर भवानी बस्नेतले बालबालिकालाई नेतृत्व र अभिव्यक्ति दुवै पक्षमा सशक्त बनाउन तालिम प्रभावकारी भएको बताउनु भएको छ। यस्ता कार्यक्रमले विद्यालयमा बालमैत्री वातावरण निर्माण गर्न तथा विद्यार्थीको नेतृत्व क्षमतालाई दीर्घकालीन रूपमा विकास गर्न ठूलो योगदान पुर्याउने उहाँको भनाइरहेको छ।
दुई दिनको बसाइमा चाहिँ बाल क्लबको काम, कर्तव्य, अधिकारको बारेमा जानकारी पाएँ र साथै उनीहरूले सञ्चालन गर्ने, नियमित रूपमा सञ्चालन हुने चाहिँ मिटिङ माइनेट कसरी गर्ने कुराहरू चाहिँ पहिलो दिनमा हामीले सञ्चालन गऱ्यौँ भने चाहिँ दोस्रो दिनमा चाहिँ भित्ते पत्रिका प्रकाशनको लागि चाहिँ हामीले त्यो सम्बन्धी चाहिँ विषयवस्तुमा सञ्चालन गर्यौँ र अनि त्यस पश्चात चाहिँ उनीहरूले चाहिँ मासिक रूपमा चाहिँ पत्रिका सञ्चालन गर्ने प्रतिबद्धता पनि भएको छ।
तालिमले विद्यार्थीहरूमा नेतृत्व, आत्मविश्वास, सृजनशीलता र जिम्मेवार भूमिका निर्वाह गर्ने क्षमता अभिवृद्धि गर्ने विश्वास गरिएको छ। विद्यालयमा बालमैत्री वातावरण निर्माण गर्न र बाल क्लबलाई व्यवस्थित र सशक्त बनाउन योगदान पुर्याउने अपेक्षा गरिएको छ।